आजको बाटो सरसफाइको कार्यक्रममा भाइलाई के भन्नु छ भने भन। हेलो भाइ।
अब दसैँ आइरहेको छ होइन गाइस हो। यो बाटो चाहिँ हाम्रो अब सबै समूह हो, एउटा ग्रुप भएर चाहिँ हामी यहाँदेखि चाहिँ अलिक यो गाउँ वरिपरि नै गर्ने हाम्रो चाहिँ सबैको मन छ। अब गर्दै पनि छौँ, अब हेर्दै जाऊँ कहाँसम्म पुगिन्छ। हस् त।
सही साफ गरेको क्या सदा हामीले गर्थ्यौँ।
रोकिराख नभएर बोको बनाउने। लामो।
माइला त्यहाँ सिका अलिक राम्रो बनाऊ, उता तेरो घर जानु।
ल अब के गर्नु, किसानको छोरी पर्यो होइन, अब काखमा कोदालो लाउँदा सुहाउँदैन तारालाई।
अलिक बस्दाखेरि चाहिँ चोके चाहिँ हेरेर बस है।
किन?
त्यो चाहिँ लानु बाइक बनाउनु हो क्या।
उनीहरूलाई अलिकति ग्राह त दिएको हामीले पनि, हामी खन्छौँ भन्दै थियो, तैपनि गाह्रो हुन्छ नि त दुईजनालाई त।
कहाँ भाइहरूले मलाई यहाँ बनाइसक्यो त।
युट्युब कहाँबाट युट्युबर आइपुगेछ?
पहिला सानो
हामी यसको च्याप्टर खतरा अप्ठ्यारो।
ल काकाले दियो नि त, तर मधुरो देख्दा पनि।
ए अब बाटो खन्नुपर्छ नि, चट्टसँग राम्रो बनाउनु पर्छ नि नमुना गाउँ।
खोइ हाम्रो रोड बनाऊ भन्छ तर खोइ हामीले अब बाइक बाइकको लागि हामी
रोड नदिएर यो बाइकको लागि, सामान्य बाटो भए पनि यसो बाइक जाने बाटो बनाउँदै गरेको हो।
यसो गाडी अब त्यो बाइक
दसैँको अवसर पारेर होइन बाटो सरसफाइ गर्ने क्रममा।
सामान्य हिसाबले भए पनि आफूले बिना बजेट
हामीले श्रमदान गर्दै गरेको।
हजुर।
अब
यो घोप्टो
म उँभो जाउँ त। यो साथीहरूलाई माथिबाट यता घुमाउँदै गर्छु ल म।
हाम्रो युट्युबर भाइ चाहिँ फेरि यता छ है, हाम्रो युट्युब च्यानल।
यहाँ त फेरि यहाँ बाटो बनाएको साटो त कान्छा दाइले एक जम्बुटी खुवाउँछु भनेको छ नि फेरि।
को कान्छा? निमा?
होइन।
कुन कान्छा?
हाम्रो कान्छाको काम होला नि।
अघि नै सम्बन्ध भइसक्यो।
जिउ पनि जाने हो आज?
अस्ति नै होइन नि त, ए अघि होइन नि, अस्ति नै भनेको। ल साथीहरू, हाम्रो गाउँतिर चाहिँ दसैँ लागेको छ भनेको, लास्टमा चाहिँ मुस्कानले फेरि फोन गरिदिइराखेको।